अब छिनछिनमा अपडेट, गाउँदेखि सहरसम्मका रमाइला पञ्चबाजा, शुभ विवाह भजन, सोरठी नाच, स्टेज प्रोग्राम, सन्देश प्रवाह, गतिविधि, भिडियो र विभिन्न जानकारीका लागि
Rupchhaya Digital Entertainment channel subscribe गर्नुहोस् र गाउँठाउँका विविध जानकारीहरू थाहा पाउनुहोस्।
यदि तपाईँका कुनै पनि कार्यक्रम युट्युबमा राख्नु परेमा रूपछाया डिजिटलको कार्यालय वा सिधा सुजन नेउपानेसँग सम्पर्क गर्नुहोस्। मोबाइल 9849034094, 9857023385।
आज विश्वकर्मा पूजा अर्थात् आश्विन सङ्क्रान्तिका दिन आज कालीगढले विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा दिवस मनाउँदैछन्। आज कलकारखानामा रंगीचंगी पार्नुका साथै विशेष पूजा पनि गरिन्छ। यता मजदुरलाई आजका दिन बिदा पनि दिने चलन रहेको छ। आजका दिन आफनो फलाम औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने जनविश्वास रहेको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रका बीचमा भेद द्वारका निर्माण गरेकाले विश्वकर्मालाई सफल वस्तुविदका रूपमा पनि मानिन्छ। त्यसैले त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चायत निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। यही सम्झनामा नेपालका कालीगढहरूले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विधताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथै विश्वकर्माको पूजाआजा गर्दैछन्। आजको दिनलाई वास्तुशास्त्रले वस्तु दिवसको रूपमा समेत मनाउँदै गर्छ। रूपछाया डिजिटलका लागि सुजन नेउपानेको रिपोर्ट। यो हामीले सराबाट सञ्चालित समाचारपार्टी.कमबाट साभार गरेका हौँ।
अब छिनछिनमा अपडेट, गाउँदेखि सहरसम्मका रमाइला पञ्चबाजा, शुभ विवाह भजन, सोरठी नाच, स्टेज प्रोग्राम, सन्देश प्रवाह, गतिविधि, भिडियो र विभिन्न जानकारीका लागि
Rupchhaya Digital Entertainment channel subscribe गर्नुहोस् र गाउँठाउँका विविध जानकारीहरू थाहा पाउनुहोस्।